आइतबार राष्ट्रिय सभागृहमा तामझामका साथ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझा पार्टी बीच एकता भयो, जहाँ रासोपा सभापति रवि लामिछानेको फोटो एकताको ब्यानरमा नदेखिएपछि रासोपाभित्र हल्ली खल्ली मात्र मचिएन कि विवेकशील साझा पार्टीमा मिसिँदै गर्दा कतै रविको पनि विकल्प खोजिएको हो कि भन्ने प्रश्नले रासोपाभित्र एक हिसाबको सरगर्मी नै बढेको थियो। राष्ट्रिय रूपमा रासोपा र विवेकशीलले एकताको घोषणा गर्दा लोकप्रिय छवि बनाएका ऊर्जा मन्त्री कुलमान घिसिङले काउन्टर दिँदै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनसँग भेटेको फोटो सामाजिक सञ्जालमा राखे। पूर्वको कार्यक्रममा सहभागी हुन पुगेका मन्त्री घिसिङले काठमाडौँ फर्कन समेत नपाई एक दिन अगाडि बालेनसँग खिचेको फोटो राखेका हुन्। बालेनलाई विकल्पको रूपमा अघि बढाउने घिसिङले संकेत गर्दा राजनैतिक तरङ्ग ल्याएको छ। वैकल्पिक धारका कार्यकर्ताबाटै दबावमा परेपछि एकताका लागि रवि पक्ष र कुलमान पक्षले पटक पटक संवाद गरे पनि प्रधानमन्त्री पदमा गाँठो अड्कियो। कुलमानको प्रस्तावमा रविले काउन्टर प्रस्ताव दिएपछि दुई बीचको शक्ति टकराव बढ्दा वैकल्पिक धार पनि वारपारको कित्तामा चिरिएका छन्। कुलमानले पार्टी दर्ता अघि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि पटक पटक छलफल गरेका थिए, तर रासोपासँग कुरा नमिलेपछि उनले आफ्नै अग्रसरतामा उज्यालो नेपाल पार्टी दर्ता गराए। रासोपाले बालेनलाई आफ्नो पार्टीमा भित्राउन पहल नगरेको होइन, तर सफल नभइरहेको अवस्थामा अब कुलमान र बालेनबीच नयाँ गोरेटो कोरिएको छ, जुन बाटोले उनीहरूलाई थप स्पष्ट हुँदै अघि बढ्ने मार्ग प्रशस्त गर्नेछ। बालेन शाहको सचिवालयका अनुसार शनिबार मन्त्री घिसिङ र प्रमुख बालेनबीच आगामी चुनावमा एउटै मोर्चा बनाएर जाने विषयमा वार्ता भएको थियो, तर यो छलफल कति सार्थक बन्छ भन्ने टुङ्गो अझै लागेको छैन। अर्कोतर्फ बालेनले भने अहिलेसम्म दल खोलेका छैनन्, बरु अरूलाई सहयोग गर्ने विषयमा धेरै पटक छलफल गरिसकेका छन्। यसअघि पनि कुलमान र बालेनबीच सहकार्य हुने बारेमा धेरैचोटि चर्चा भएको थियो, तर यसपटक कुलमानले नै बालेनसँग बसेको फोटो सेयर गर्दै देश बनाउने अभियानमा सँगै छौँ भनेर स्ट्याटस लेखेर आफूहरू एक ठाउँमा उभिन लागेको सन्देश दिएका छन्। त्यसो त मङ्सिर 17 गते मंगलबार उज्यालो नेपाल पार्टीको घोषणा सभा गर्दै कुलमानले अब आफूलाई राजनीतिमा औपचारिक रूपमा होमिँदैछु भनेर सन्देश दिएका छन्। चुनावमा बहुमत ल्याउने आकांक्षासहित जेनजी आन्दोलनपछि गठन भएका नयाँ र वैकल्पिक भनिएका दलहरूसँग पनि सहकार्यको तयारी गरिएको छ। मंगलबारको घोषणा सभापछि अझै धेरै पार्टीसँग सहकार्य हुने उज्यालो नेपाल पार्टीका प्रवक्ता डाक्टर राजु थापाले जानकारी दिए।
स्थापित उज्यालो नेपाल पार्टीले आगामी 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि योग्य, सक्षम र स्वच्छ छवि भएका देशको उज्यालो भविष्य निर्माणका लागि स्पष्ट मार्गचित्र कोर्न सक्ने व्यक्तिहरूबाट उम्मेदवारीको लागि 2082 मङ्सिर 29 गतेसम्म खुल्ला आवेदन आह्वान गर्दछ।
साथै केही जनवादी नेताहरूदेखि कलाकारहरू स्वतन्त्र सांसद जितेकाहरू समेत कुलमानको टिममा सहभागी भइसकेका छन्। जेनजी अगुवा सुदन गुरुङ र रासोपा त्यागीकी सुमना श्रेष्ठलाई फर्काउने कसरत भइरहेको छ भने आफूलाई स्वतन्त्र भनेर बसेका तत्कालीन विवेकशील पार्टीका मिलन पाण्डे पनि बालेन निकट भएका कारण कुलमानको पार्टीमा मिसिन लागेको चर्चा छ। यति मात्र नभई पूर्वमा धरानका मेयर हर्क साम्पाङदेखि पश्चिममा धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमालसँगको भेटघाटलाई बढाउँदै उनले सक्रियता बढाएका छन्। कुलमानले आफ्नो शक्ति विस्तारलाई ध्यानमा राख्दा विवेकशील साझासँग पार्टी एकता गरेको रासोपा समेत उत्साहित बनेको छ। पार्टी एकतासँगै शक्ति विस्तारमा लागेको रासोपा अबको निर्वाचनमा ठूलो शक्ति बन्ने नेताहरूको दावी छ।
त्यसकारणले छिट्टै यस्ता थुप्रै कार्यक्रमहरू गर्नुपर्ने छ र त्यो गर्नुपर्छ भन्ने हामीलाई लाग्छ, किनभने आगामी निर्वाचन अब फेरि तिनीहरूलाई नै जिताएर तिनीहरूलाई नै पठायौँ भने म यहाँ उपस्थित भएको नेपाली नागरिक, तपाईँ दाजुभाइ दिदीबहिनीलाई मात्रै होइन, म तमाम नेपाली नागरिकलाई भन्न चाहन्छु, यदि फेरि तिनीहरू नै सत्तामा गए भने सम्झिनुहोस्, तपाईँ कारागारमा जाने दिन मात्रै तपाईँले कुरेर बसे हुन्छ। उनीहरूको काम भनेको हामीलाई कारागार पठाउने नै हुन्छ। उनीहरूले देश बनाउन, जनजीविकाको विषयमा भ्रष्टाचारको अन्त्य गर्न, सुशासन कायम गर्न उनीहरू अब चुनावमा जानेवाला छैन।
कांग्रेस, एमाले र माओवादी जस्ता मूल पार्टीको विरोधबाट उदाएका दलहरूको सुशासन र समृद्धि एउटै एजेन्डा भए पनि विभाजित भएर जनतामा जाँदा मत विभाजनमा पर्ने खतरा रहेको छ, जसको फाइदा पुराना र ठूला दलहरूलाई मात्र हुने छैन कि विकल्प भनिएकाहरू पटक पटक कमजोर र असफल बन्नेछन्, जसका कारण वैकल्पिक धार भनिएका दलले नीति र एजेन्डामा एकरूपता ल्याउँदै नेतृत्वलाई गौण राखेर एक ठाउँमा उभिनुपर्ने आवश्यकता बढ्दै गएको विश्लेषण हुने गरेको छ, जसले गर्दा रवि, बालेन र कुलमान निर्वाचनमा मिलेर जानुको विकल्प छैन। विकल्प भनिएका शक्तिहरू नै दुई धारमा विभाजित हुनुले सकारात्मक सन्देश नजाने र जेनजीहरूको सपना साकार नहुने विश्लेषकहरूको तर्क छ।
जानुभएको छ। र मलाई के लाग्छ भने पछिल्लो चरणमा 3 करोड पब्लिकको मनोविज्ञान यी तीनवटा नेतृत्वमा कैद भएको छ क्या, बालेन शाह, हर्क सम्पाङ, कुलमान घिसी, तीनवटैको अलग अलग क्यारियर छ र जेनजी पुस्ता र आन्दोलनले चाहिँ नेतृत्व स्वीकारेको छ यिनीहरूलाई। यदि यिनीहरू अलग अलग भयो भनेदेखि त फेरि पनि जनताले निराशा व्यक्त गर्छ।
पुराना दलहरूको विकल्प खोजिरहेको नेपाली समाजमा नयाँ शक्तिहरूको उदय आफैमा सकारात्मक पक्ष हो, तर परिवर्तनको नारा बोकेर हिँडेका रवि लामिछाने र कुलमान बालेन जस्ता प्रभावशाली हस्तीहरू नै शक्ति सङ्घर्ष र नेतृत्वको होडबाजीमा फस्ने हो भने यसले वैकल्पिक राजनीतिप्रति नै वितृष्णा पैदा गर्न सक्छ। पद र प्रतिष्ठाको लडाईँभन्दा माथि उठेर बृहत मोर्चाबन्दी नगर्ने हो भने वैकल्पिक शक्तिहरू आपसी फुटको शिकार बन्नेछन्, जसको प्रत्यक्ष लाभ फेरि पनि दशकौंदेखि जरा गाडेर बसेका पुराना दलहरूले नै लिने निश्चित छ। तसर्थ जेनजीको भावना र देशको आवश्यकतालाई बुझेर एकताबद्ध हुन नसके विकल्प केवल शब्दमा मात्र सीमित हुने खतरा देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।